مركز المهتدي الجديد.
अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू। अल्हम्दुलिल्लाहि वहदहु वस्सलातु वस्सलामु अला मन ला नबिय बादा। फ़अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम। बिस्मिल्लाहिर रहमानिर रहीम। इमान भनेको के हो? इमानको के परिभाषा हो? इमान भनेको मुटुदेखि स्वीकार गर्नु र आफ्नो जिउरोबाट स्वीकार गर्नु या वाक्य बोल्नु। इमान भनेको आस्था, वाक्य र कर्मको नाम हो। मुटुदेखि आस्था राख्नु, जबानदेखि बोल्नु र मुटुदेखि र शरीरका अङ्गहरूदेखि कर्म गर्नु। यसको प्रुफ या प्रमाण यस हदिसको तहत पाइन्छ। अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमको कथन छ, इमान यो हो कि तिमीले यो कुराको गवाही देऊ कि तिम्रो इमान छ अल्लाहमाथि, उहाँका फरिश्ताहरूमाथि, अल्लाहको किताबहरूमाथि, उसको रसुलहरूमाथि, सन्देष्टाहरूमाथि र महाप्रलयको दिनमाथि, र तिमीले यस कुरोलाई स्वीकार गर या इमान राख कि तकदीर हुन्छ, यानी तकदीरमा जो कुछ पनि राम्रो र नराम्रो हुन्छ यसमाथि पनि आस्था राख्नुपर्छ। यो हदिस सही अल बुखारी जिल्द नम्बर 1 हदिस नम्बर 47 र सही अल मुस्लिम हदिस नम्बर 1 मा छ। इमान अल्लाहमाथि र उसका फरिश्तामाथि इत्यादि यो मुटुको इमान हो। त्यसैगरी ला इलाहा इल्लल्लाह भन्नु यो जिब्रोको इमान हो। त्यसैगरी बाटोदेखि कुनै नुक्सानदेहक या कसैलाई नोक्सान पुर्याउने कुरालाई निकाल्नु यो शरीरका अङ्गहरूको इमान हो। इमान त्यसै गरी बढ्दछ नेक अमलबाट, यानि कि पुण्यकर्मबाट। यानि कि जब तपाईले धेरैभन्दा धेरै नेक कर्म गर्नुहुन्छ तपाईको इमान झन बलियो हुँदै जान्छ। त्यसै गरी इमान घट्छ पनि गुनाह या पापहरूले गर्दा, यानि तपाईले यदि धेरैभन्दा धेरै पापहरूका कार्य गर्नुहुन्छ भने तपाईको इमान घट्छ। अल्लाह सुब्हान व तआलासित मैले प्रार्थना गर्छु कि अल्लाह सुब्हान व तआलाले हामीहरूको इमानलाई झन पै झन बलियो र कवी बनाइदिउन्। आमीन या रब्बल आलमीन। व आखिरु दावाना अनिल हम्दुलिल्लाहि रब्बिल आलमीन। सुब्हानक अल्लाहुम्मा व बिहम्दिका अशहदु अल्ला इलाहा इल्ला अन्त अस्तगफिरुल्लाह व अतूबु इलैक। अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू।